द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार। कन्ट्याक्ट ट्रेसिङ अर्थात् संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान गर्ने कार्य विश्व स्वास्थ्य संगठनले जनाएअनुसार लकडाउन महामारीसँग लड्ने दोस्रो अस्त्र हो। भाइरसमाथि विजय प्राप्त गर्नु छ भने हामीले चाल्ने पहिलो कदम भनेको संक्रमित र संक्रमितसँग सम्पर्कमा आएका सम्पूर्ण व्यक्तिहरूको पहिचान नै हो। यो कार्य सबैभन्दा कुशलतापूर्वक गर्ने राष्ट्रहरूको सूचीमा दक्षिण कोरिया अग्रपंक्तिमा छ। दक्षिण कोरियामा महामारी कसरी फैलियो अनि त्यहाँको सरकारले कसरी कन्ट्याक्ट ट्रेसिङ गर्यो भन्ने सन्दर्भमा एउटा रोचक सामग्री पढ्न पाइन्छ। बिरामी नम्बर 31। डिसेम्बरको अन्त्यतिर चीनबाट फैलिएको कोभिड-19 को महामारी जनवरी 20 तारिकमा गएर बल्ल दक्षिण कोरियामा पहिलो पटक पुष्टि भयो। पहिलो संक्रमित व्यक्ति वुहानबाट आएकी 35 वर्षकी चाइनिज महिला थिइन्। वुहानबाट आएको भन्नासाथ उनलाई कोरिया प्रवेश लगतै आइसोलेसनमा राखिएको थियो। पहिलो संक्रमण भएको मितिले एक महिनासम्म त्यहाँ जम्मा 30 जनामा संक्रमण देखियो। त्यही अवधिमा संक्रमितलाई आइसोलेसनमा राख्नुको साथै उनीहरूसँग सम्पर्कमा आएका सयौंको पहिचान पनि गरियो। यसरी भाइरस देशमा प्रवेश गरिसकेको भए तापनि संक्रमण जम्मा 30 जनामा मात्र सीमित थियो। तर जब 31औं व्यक्ति संक्रमित भए सबै थोक रातारात बदलियो। 31औं नम्बरकी बिरामी कसबाट संक्रमित हुन पुगिन् भनेर त पत्ता लाग्न सकेको छैन, तर उनी कहाँ कहाँ गइन्, कस कसलाई भेटिन् र को कोसँग कतिबेर सम्पर्कमा आइन् भनेर चाहिँ त्यहाँको सरकारले नाली बेली निकाल्यो, जसको इतिवृत्तान्त अब हामी जानकारी गराउँदैछौँ। जनवरी 29 तारिकका दिन उनी राजधानी सियोलकै स्थानीय क्लबमा गएकी थिइन्। फेब्रुअरी 6 तारिकमा उनी सामान्य दुर्घटनामा परिन् र उपचारका लागि स्थानीय ओरिएन्टल अस्पतालमा पुगिन्, जहाँ उनलाई भर्ना गरियो। अस्पतालमै रहँदा अर्को दिन उनलाई घाँटी दुख्ने समस्या देखियो। आफूलाई पहिला पनि यस्तो रुवाखोकी र घाँटी दुख्ने समस्या भइरहने र यो बीचमा चीन पनि नगएको भनेर चिकित्सकहरूले सम्झाउँदा बुझाउँदा पनि कोरोना भाइरसको परीक्षण गर्न अस्वीकार गरिन्। यसैबीच फेब्रुअरी 9 तारिकका दिन त्यहीँको सिनचेउन्जी चर्चमा आयोजना भएको एक समारोहमा लगभग 2 घण्टा सरिक भइन्। त्यसको भोलिपल्ट अर्थात् फेब्रुअरी 10 तारिकका दिन उनलाई ज्वरो आयो। त्यस पश्चात पनि उनले जाँच गराउन अस्वीकार गरिन्। केही अप्ठ्यारो महसुस हुन थालेपछि घरमै बसेकी उनी 15 फेब्रुअरीमा भने ट्याक्सी चढेर साथीसँग स्थानीय रेस्टुरेन्टमा डिनर खान गएकी थिइन्। अझ त्योभन्दा कहाली लाग्दो त फेब्रुअरी 16 तारिकमा त्यही सिन्चेउन्जी चर्चमा पुनः प्रार्थनाका लागि पुगिन्। रुगा खोकी र ज्वरोले असाध्यै गाल्न थालेपछि फेब्रुअरी 17 तारिकमा उनी पहिले गएको भन्दा फरक अस्पतालमा पुगिन् र सम्पूर्ण जाँच गर्ने अनुमति दिइन्। यसरी फेब्रुअरी 18 तारिकमा उनी दक्षिण कोरियाको 31औं संक्रमित व्यक्ति बन्न पुगिन्। दक्षिण कोरियामा अहिलेसम्म कोभिड-19 का 9786 संक्रमित भेटिएका छन्। भनिन्छ यीमध्ये 80% व्यक्तिहरूमा संक्रमण तिनै 31औं नम्बरकी महिलाबाट फैलिएको थियो। कोरियामा रहेका विज्ञहरूका अनुसार 30 जनामा संक्रमण देखिने बेलासम्म स्थिति उनीहरूको काबुमै थियो। सबै संक्रमित र संक्रमितसँग जोडिएका सबै राज्यको निगरानीमै थिए। तर फगत एकजनाको लापरवाहीले गर्दा त्यसको मूल्य सिङ्गो कोरियाले चुकाउनु पर्यो। ती महिलाको लापरवाही त एक ठाउँमा छँदैछ। अहिले आएर संक्रमण फैलिनुको मुख्य दोष सिन्चेउन्जी चर्चमाथि थोपरिएको छ। फेब्रुअरी 9 र 16 तारिकका दिन जतिखेर 31औं बिरामी चर्च पुगेकी थिइन् त्यतिखेर करिब 9300 मानिस त्यहाँ जम्मा भएका थिए। चर्चको नियमअनुसार प्रार्थनाको समयमा करिब 2 घण्टा त्यहाँ सबैजना एक अर्कासँग कुम जोडेर अनि घुँडा टेकेर बस्नुपर्ने रहेछ। त्यति मात्र नभई प्रार्थनाको अवधिमा कुनै पनि वस्तु जस्तै मास्क, चस्मा आदिले आफ्नो अनुहार छोप्न नपाइँदो रहेछ। 31औं नम्बरकी ती महिलाले अस्पतालमा जाँच गराउन अस्वीकार गर्नुको पछाडि पनि त्यसै चर्चका पास्टरको प्रवचन मुख्य जिम्मेवार भएको बताइएको छ। कोभिड-19 को प्रकोप देखिएसँगै जब कोरियामा पनि सार्वजनिक सभा, सम्मेलन र धार्मिक गतिविधिहरूमा रोक लगाइनुपर्छ भनेर आवाज उठ्न थाल्यो, तब उनले पटक पटक आफ्ना प्रवचनहरूमा कोरोना भाइरस दुष्ट आत्माहरूले चर्च र धर्मको नाश गर्न चलाएको हौवा हो भनेका थिए। पछि त्यस चर्चमा आएका मध्ये 1200 जनामा संक्रमण पुष्टि भएको थियो।
17 फेब्रुअरीमा 31औं संक्रमण भेटिए पश्चात ती संक्रमित कहाँ कहाँ गएकी थिइन् भन्ने पत्ता लगाएर अत्यन्त छोटो समयमै कन्ट्याक्ट ट्रेसिङ गरिएको थियो। स्थानीय प्रशासनले केही दिनमै 9 र 16 फेब्रुअरीमा त्यस चर्चमा आएका 9300 जनाकै नाम र ठेगानाको सम्पूर्ण जानकारी निकालेको थियो। त्यसपछि ती सबैको घर घरमा पुगेर उनीहरू र उनीहरूको सम्पर्कमा आएका सबैको जाँच गरिएको थियो। कोरियामा घटेको यस घटनाबाट हामीले दुई महत्त्वपूर्ण कुराको पाठ सिक्न सक्छौँ। पहिलो भनेको एकजनाको मूर्ख्याई वा लापरवाहीको मूल्य सिङ्गो देशले चुकाउन पर्ने हुन सक्छ, जसमा हजारौंको मृत्यु अनि लाखौं जनताको भविष्य जोडिएको हुन सक्छ। दोस्रो पाठ सरकार वा नेतृत्वमा बसेकाहरूका लागि महत्त्वपूर्ण छ। यदि यस भाइरसमाथि विजय प्राप्त गर्नु छ भने हरेक संक्रमितसँग जोडिएका सयौं, हजारौं वा लाखौं व्यक्तिको पहिचान गरी समयमै जाँच र उपचार गर्नुको विकल्प छैन। रोइटर्सको यो सामग्री विशद दाहालले नेपालीमा अनुवाद गरेका हुन्। यो सामग्री नेपाल लाइभमा प्रकाशित छ।